दर्शकबिन, आज हामी गएको फागुन 29 गतेबाट देशव्यापी प्रदर्शन भइरहेको चलचित्र अन्जिलाले आजबाट बक्स अफिसमा 23औं दिन पार गर्दैछ र यति बेला तेस्रो हप्तामा प्रदर्शन भइरहेको छ। यो फिल्मले बक्स अफिसमा एकदमै राम्रो कलेक्सन गरिरहेको छ। तेस्रो सातामा आइसक्दा पनि चलचित्र अन्जिलाले बलिउड फिल्म सिकन्दरलाई पछाडि पारेको छ र आजबाट एक नयाँ नेपाली फिल्म बसन्त प्रदर्शनमा आएको छ। यो फिल्मलाई पनि टक्कर दिन्छ या दिँदैन त्यो त हामी आज या भोलिसम्ममा थाहा पाइहाल्नेछौँ। र आज 23औं दिन यो फिल्मको अकुपेन्सी कस्तो चलिरहेको छ अनि आज 23औं दिन यो फिल्मले कति ग्रस कलेक्सन गर्न सफल होला अनि आज यो फिल्मको एडभान्स बुकिङ कस्तो भइरहेको छ त्यो पनि हेर्नेछौँ। भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। साथै यस च्यानलका भिडियोहरू मनपर्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गरी हामीसँगै जोडिनुहोला। मिलन साम्सको निर्देशनमा तयार भएको चलचित्र अन्जिला यति बेला देशव्यापी प्रदर्शन भइरहेको छ। नेपाल अधिराज्यभरि लगभग 8 देखि 9 दर्जन हलहरूमा प्रदर्शनमा आएको यो फिल्मले तेस्रो सातामा आइसक्दा पनि राम्रै सोच पाएको छ। एकैचोटि 7वटा फिल्महरू प्रदर्शनमा आउँदा राम्रै सोच पाएको थियो, तर बलिउड फिल्म सिकन्दर प्रदर्शनमा आएसँगै केही सोचमा कमी आएको थियो। तर फेरि 2 दिनमै यो फिल्मको सोचहरू थपिएका थिए र आजबाट एक नयाँ नेपाली फिल्म प्रदर्शनमा आएको छ, तर सोचमा भने आज केही कमी आएको छ। तर यो फिल्मको कथावस्तु एकदमै राम्रो भएका कारण दर्शकहरूको साथ पाइरहेको छ। बायोपिक जनरामा आधारित यो फिल्मलाई दर्शकहरूबाट एकदमै राम्रो रेस्पोन्स मिलिरहेको छ अनि बक्स अफिसमा पनि आजभन्दा भोलि, भोलिभन्दा पर्सि झन्झन राम्रो कलेक्सन गरिरहेको छ। हुन त निर्माण टिमको तर्फबाट यो फिल्मको 13औं दिनसम्मको मात्र अफिसियल कलेक्सन सार्वजनिक भएको छ। त्यसपछि यता कुनै पनि अफिसियल कलेक्सन सार्वजनिक भएको छैन। 13औं दिन बक्स अफिसमा पार गरिसक्दासम्म 8 करोड 70 लाखको ग्रस कलेक्सन गरेको यो फिल्मले हामीलाई प्राप्त जानकारी अनुसार हिजो बक्स अफिसमा 22औं दिन पार गरिसक्दासम्म लगभग 10 करोड हाराहारीको ग्रस कलेक्सन गरेको खबर प्राप्त भएको छ। अब निर्माण टिमको तर्फबाट अफिसियल कलेक्सन कति सार्वजनिक हुने हो त्यो त हेर्न बाँकी नै छ। र आजबाट चलचित्र अन्जिलाले बक्स अफिसमा 23औं दिन पार गर्दैछ। आज 23औं दिनमा पनि यो फिल्मको कलेक्सन राम्रै आउने देखिएको छ। आज एक नयाँ फिल्म प्रदर्शनमा आउँदा पनि यो फिल्मको कलेक्सन राम्रै आउने देखिएको छ। आउनुहोस् अब हामी हेरौँ चलचित्र अन्जिलाको आजको एडभान्स बुकिङ कस्तो भइरहेको छ। एफक्युब चाबेल 9 बजे। आमामामामा हेर्नुहोस् त, पुरै हाउसफुलै भन्दा फरक नपर्ला। यसैमै 11:30 हेरौँ। 11:30 पनि राम्रो देखिएको छ। आज 4 सोच पाएको छ एफक्युबमा। 1:15 पनि हेरौँ, एकदमै राम्रो देखिएको छ। 6:30 पनि राम्रो देखिएको छ। फ्रेन्ड सिनेमा धरानमा 8 बजे पुरै खाली देखियो। यसैमै 1:20 फाटाफुट्टा देखिएको छ। भाटभटेनी बुटोलमा 11:15, यसमा पनि फाटाफुट्टा देखिएको छ। चितवनमा हेरौँ 3:15 पुरै खाली देखियो। चलचित्र अन्जिलाको सोचमा आज केही कमी आएको छ। लभिङ मल भरतपुर 1:15 पुरै खाली देखियो। ट्रेड मल पोखरामा 2:45 फाटाफुट्टा देखिएको छ। वान सिनेमास कालीमाटी 12 बजे राम्रै देखियो यसमा। सिके सिनेमा सीतापाइला 12:30 पुरै खाली देखियो। बिएसआर मुभिज गङ्गबु 12:15 फाटाफुट्टा देखिएको छ। किर्तिपुर सिनेप्लेक्स 11:15 फाटाफुट्टा देखिएको छ यसमा पनि। रञ्जना सिनेप्लेक्स न्यू रोड 1:15 यसमा पनि त्यति राम्रो देखिएन। वान सिनेमास न्यू बानेश्वर 2:15 एकदमै राम्रो देखिएको छ। सिटी स्क्वायर मल सामाखोसी 7:45 ठिकठाकै देखिएको छ। रेसिङ मल दरबार मार्ग 6:15 एकदमै राम्रो देखिएको छ। छाया सेन्टर ठमेल 11:45 एकदमै राम्रो देखिएको छ। सिभिल मल सुन्धारा 8 बजे फाटाफुट्टा देखिएको छ। बिग मुभिज कमल पोखरी 2:45 एकदमै राम्रो देखिएको छ। लभिङ मल पुलचोक 8 बजे एकदमै राम्रो देखिएको छ। आज बिहान यो फिल्मको बिहानी अकुपेन्सी लगभग 5 देखि 8 प्रतिशतसम्मको देखिएको छ र नाइट सोसम्म आइपुग्दा यो फिल्मको ओभरअल अकुपेन्सी लगभग 25 देखि 30 प्रतिशतसम्म देखिने देखिएको छ। यसै कारण आज 23औं दिन चलचित्र अन्जिलाले बक्स अफिसमा लगभग 8 देखि 12 लाख हाराहारीको ग्रस कलेक्सन गर्ने अनुमान गरिएको छ र चलचित्र अन्जिला बक्स अफिसमा सुपरहिट साबित भइसकेको छ। दर्शकवृन्द, तपाईँहरूलाई कस्तो लाग्यो त चलचित्र अन्जिला कमेन्ट बक्समा कमेन्ट गर्न नभुल्नुहोला। साथै यस च्यानलका भिडियोहरू मनपर्छ भने हाम्रो च्यानललाई पनि सब्सक्राइब गर्न नभुल्नुहोला अनि साइडमा रहेको बेल आइकनलाई पनि प्रेस गर्न नभुल्नुहोला। हस् त अहिलेलाई बिदा चाहन्छु, फेरि अर्को भिडियोमा भेटौँला। धन्यवाद। जय नेपाल।